ए होइन, ठिक्क सजिलो पार, आफूलाई जसरी सजिलो हुन्छ त्यही पार्नुभयो।
सर कतिमा यो
95,000।
अर्को 60 70 80को पनि हुन्छ नि हुन त, त्यो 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 अलिक यो चाहिँ यो
हुन्छ हुन्छ, त्योभन्दा कम्ती 40,000सम्मको पनि हुँदो रहेछ।
अर्को त्यो चाहिँ
थोरै किलोमिटर मात्रै कुदाउने त्यो एकदम।
यसको त 70-80 दिन्छ होला नि सर।
हजुर, दार्जिलिङदेखि।
70 80 दिन्छ है। यो सानो ठिक्कै गर्नुभएछ यो बिर्तामोडमै
हजुर, बिर्तामोडमै हो।
कतापट्टि त्यो सिटी सेन्टरको बिजुली अफिस अगाडिको?
त्यो बिजुली अफिस। हजुर हजुर, बिजुली अफिस अगाडिको पूर्वको।
ए अँ, त्यहीँ त्यही त्यो ठुलो हल मुनिपट्टि त्यहाँ कार्यक्रमहरू हुने गर्छ नि।
हजुर।
तपाईँलाई चाहिँ चाहिने हो, हिँडिरहनुहुन्छ होइन, अब पत्रकार मान्छे।
अँ हो, यो ठिक अँ ठिक रहेछ हौ। अँ यसो के नाम हो यसको नाम चाहिँ?
नाम त खै के हो के हो।
Nepal number 1 electric wheels भनौँ है। यो ठिक रहेछ। म पनि कुन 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 छाने, कुन लिन्छु, कुनै मन पर्दैन, कुनै के हुन्छ होइन।
अब अहिले के हो भनेदेखि
ऊ अर्को त्यो अब लाइसेन्स निकाल्न उमेर गयो होइन सर, पाउँदैन 60देखि माथि।
लाइसेन्स दिँदैन हामीलाई, लाइसेन्स दिँदैन।
अँ लाइसेन्स दिन अलिक जोखिम पनि त्यो।
अनि लाइसेन्स अब अनि अब लाइसेन्स पनि परेन, तेल हाल्नु पनि परेन, सरकारी कर तिर्नु पनि परेन,
अँ
परेन परेन,
ढुक्कले चलायो। तर अब यसको चाहिँ अब यो अरू बाइकहरू जतिको चाहिँ खर्च
डबल पनि पो जान्छ क्या हो यसमा?
डबल दुईजना मजाले तान्दो रहेछ नि।
डबल पनि जान्छ।
तान्छ मजाले।
हजुर, डबल पनि तान्छ।
ए लु यो रहेछ। अर्को त्यो लाइसेन्स चाहिन्छ नि 1.5 लाखसम्ममा पाउँदो रहेछ, स्कुटीभन्दा अलिकति हल्का हल्का चाहिँ हुँदो रहेछ। अस्ति एउटा मैले हेरेँ होइन, त्यहाँ ल्याएको थियो एउटाले।
तर त्यो त बकाइदा कर सर।
अँ तर त्यसलाई त पुरै अब कर पनि तिर्नु पऱ्यो पनि पऱ्यो होइन।